स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
सिबा र सिमी दुवै राजा साउलका धरानाका मानिसहरू थिए। सिबा साउलका विश्वासपात्र नोकर थिए अनि सिमी उनका नातेदार। तर जब परमेश्वरले साउलबाट राज्य खोसेर दाउदलाई दिनुभयो, तब सिबा र सिमीले फरक फरक धारणा राखे। सिबाले सोचे परमेश्वरले दाउदलाई राज्य दिनुभयो। सीमाले सोचे दाउदले साउलको राज्य खोसे। तिनीहरूले दाउदलाई चढाउने भेटी पनि फरक फरक ल्याए। सिबाले रोटी, किसमिस र नेभारा ल्याए, तर सिमीले ढुङ्गा, धुलो र शराब चढाए। परमेश्वरले दाउदको निम्ति दुवै राखिदिनु भएको थियो। दाउदले दुवैको भेटीलाई स्वीकार गरे। उनले सिबाको रोटी, किसमिस र नेभारा पनि स्वीकार गरे अनि सिमीको ढुङ्गा, धुलो र शराब पनि स्वीकार गरे। दुवै परमेश्वरबाट आएको हुनुपर्छ भनेर उनले मानिलिए। त्यति मात्र होइन, सिमीको ढुङ्गा, धुलो र शराबबाट पनि परमेश्वरको आशिष आउन सक्छ भन्ने कुरा उनले विश्वास गरे। जब हामीले परमेश्वरको आशिष अनुभव गर्छौं तब हामी रमाउँछौं, तर जब हामीलाई दुःख आइपर्छ तब हामी के गर्छौं? के हामी परमेश्वरको खातिर दुःख पनि स्वीकार गर्न तयार हुन्छौं? पावल भन्छन्, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। फिलिपी 1:29। त्यसैले दुःख आइपर्दा परमेश्वरलाई नै त्याग्ने होइन, तर खुसी साथ स्वीकार गर्न र सहन हामी तयार रहनुपर्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, जीवनमा आउने हरेक दुःख सुखलाई सुखी साथ स्वीकार गर्न मलाई शक्ति दिनुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।